तपाईहरुले यहाँबाट राजा ल्याउन सक्नुहुन्छ त?
हामीले राजसंस्था ल्याउने जनताहरूलाई समेटेर देशव्यापी रूपमा जनताहरूको जागरण फैलाइरहेछौँ र राजसंस्थाको विधि प्रक्रिया पुरा गर्न बाँकी छ। अब ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्न मात्रै बाँकी हो। राजसंस्था त पुनर्स्थापना भइसक्यो।
तपाईहरु बारम्बार राजा ल्याउने राजा ल्याउने भनेर कार्यक्रमहरू गरिराख्नुहुन्छ, तर तपाईहरुको त जनसमर्थन झन् घट्दो रूपमा देखिन्छ, यो के हो?
घट्दो रूपमा आज तपाईँको चाहिँ राजाको पक्षमा चाहिँ जनता यो नेपालमा कोही छ होला, काहीँ छ होला, कसैको पक्षमा छ होला?
हजुर,
आज तपाईँले यो हिजो केही घन्टा अगाडि हामीले घोषणा गरेको कोण सभा हेर्नुहोस् त, मास यहाँ यो सानो मास हो, ठुलो पार्टीले चाहिँ यतिको मास गर्न कत्रो तयारी गर्नुपर्छ होइन? त्यसैले अबको जनताको समर्थन भनेको अबको जनताको समर्थन भनेको राजाको पक्षमा मात्रै छ। 95% जनता राजाको पक्षमा तयार भएका छन्,
95% राजाको पक्षमा छन् अहिले जनताहरू।
जनता तयार भएका छन्। तपाईँले सामाजिक सञ्जाल हेर्नुहोस् त, त्यहाँ राजाको बाहेक कसैको कुरा आउँछ? यो गणतन्त्रको राष्ट्रपतिको कुरा आउँछ? यो गणतन्त्र ल्याउने यो चाहिँ अपराधीहरूको चाहिँ कुनै नेताको कुरा आउँछ? सबैलाई रिप लेखेको हुन्छ त्यहाँ। राजाको जय जयकार सामाजिक सञ्जालबाट पनि तपाईँले देख्नु भएको छ। त्यसैले म के भन्न चाहन्छु भने अब यो जनता राजाको पक्षमा राजालाई स्वागत गर्न, राजाको तेस्रोपटक गद्दी आरोहण गर्न तयार भइसकेको अवस्था छ। यसलाई
ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले ल्याउनुहुन्छ तपाईँहरू?
अब त्यो मनमा राजा बोकेका जनता जहिले सडकमा आउँछन् त्यहिले राष्ट्र फर्किन्छ। उहाँलाई जगाउने काम हामीले गर्छौँ।
जबसम्म जनता सडकमा आउँदैन तबसम्म राजा आउन सक्दैन भन्ने तपाईँको विचार हो?
जनताले माने त राजा हुने हो नि त, जनताले नमाने त एक्लै चाहिँ राजा भएर त भएन।
भएन।
त्यसैले म के भन्न चाहन्छु भने यत्रो जनता जो घरमा बसेर राष्ट्र चाहियो भनिरहेछन्, जो फेसबुकमा लेखेर राष्ट्र चाहियो भनिरहेछन्, जो चिया पसलमा बसेर राष्ट्र चाहियो भनिरहेछन्, जो घाम तापेर बदम खाएर राष्ट्र चाहियो भनिरहेछन्, उहाँहरू जनताहरूले एक पाइला सडकमा सार्ने बित्तिकै केही घन्टामा राष्ट्र फर्किन्छ, केन्द्र सरकारको तेस्रोपटक गति आरोहण हुन्छ।
तपाईँहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी मिलेर केही समय अगाडि पनि रत्न पार्कमा कार्यक्रम गर्नुभएको थियो, त्यहाँ निकै जनमानस भेला हुनुभएको थियो। तर आज यहाँ हेर्दै गर्दाखेरि यहाँको जनमानस घटेको हो कि भन्ने एउटा जनताको विश्लेषण।
होइन, जनताको उत्साहजनक सहभागिता छ। यो कार्यक्रम कोण सभा मात्रै हो। तपाईँले यो कार्यक्रम कुनै आमसभा, कुनै जुलुस, कुनै र्याली होइन। आजको यो कार्यक्रम चाहिँ हामीले यो मरेको संसद पुनर्स्थापना गर्नुहुन्न, यो जनताले बहिष्कार गरेको संसद पुनर्स्थापना गर्नुहुन्न, जेनजी विद्रोहले फालेको संसद पुनर्स्थापना गर्नुहुन्न। यथास्थितिमा संसद पुनर्स्थापना गर्नु भने चाहिँ देश ठुलो द्वन्द्वमा जानु हो, देश अर्को ठुलो चाहिँ भड्खालोमा पर्नु हो। यो संसद विघटित हुनुपर्छ, पार्टी विघटन हुनुपर्छ, राष्ट्रपति निकाल्नुपर्छ, राजा राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो एउटा सानो कोण सभा गरेको।
तपाईँहरूको भनाइको मतलब अब राजा नआए फेरि देशमा आन्दोलन हुन्छ, फेरि विद्रोह हुन्छ भन्न खोज्नु भएको हो कि के हो?
यो राजा नभइसकेपछि यो देशमा भएको अशान्त, यो देशमा भएको भ्रष्टाचार, यो सबै कुरा जति पनि काण्डहरू चाहिँ मचिरहेछन्, यो त राजा नहुँदा भएको घटनाक्रम हो नि त। राजाको समयमा चाहिँ तपाईँको चाहिँ भयभरका युवाहरू यहीँ थिए। आज दैनिक तपाईँको चाहिँ गणतन्त्र नचाहेर, नेता नचाहेर, यो व्यवस्था नचाहेर, यो व्यवस्थाले केही गर्न नसकेर चाहिँ दैनिक 5000को हाराहारीमा युवाहरू विदेशी रहेछन्। यो राज संस्थामा हुँदा त्यो युवाहरू त यहीँ श्रम गर्थे, श्रमदान गर्थे। नेपालमा राज संस्था हुँदा युवाहरू यहीँ काम गरेर यहीँ श्रमदान गर्थे। तर आज तपाईँले श्रम किन्दा नै पाउनुहुन्न, युवाहरू नै छैन। भनेपछि यो देशलाई युवामय बनाउन, भ्रष्टाचारमुक्त बनाउन, यो देशको अखण्डता कायम गर्न राजा बिना यो देश अशान्त भएको छ, काण्डै काण्ड मचेको छ। त्यो सबै कुराहरू
राजाले यी सब काम गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूको विश्वास?
राजा पुनर्स्थापना भएपछि सबै समस्याको समाधान आफै हुन्छ। राजामा त्यो शक्ति छ, त्यो ऊर्जा छ। राजा बिना अर्को कुनै सम्भव छ त? आज दलको राष्ट्रपति हुँदा यो राष्ट्रपतिले के मात्रै गर्यो भन्ने कुरा तपाईँले देखिरहनु भएको छ। आज तपाईँहरू जस्तो युवाले गोली खाँदाखेरि एउटा विज्ञप्ति निकाल्न नसक्ने राष्ट्रपति अब काम छ? आज जेनजी आन्दोलनले यो राष्ट्रपति चाहिँदैन भनेर लहरेपछि त्यो राष्ट्रपति भवन छोड्नु पर्दैन। त्यो लोभेर अझै पनि त्यो चाहिँ हारेको राष्ट्रपति, भगाएको राष्ट्रपति त्यो शीतल निवासमा बसेर म राष्ट्रपति हो भन्न मिल्छ? यो राष्ट्रपति
अब तपाईँहरू राष्ट्रपतिलाई खेदाउन चाहनुहुन्छ त्यसो भए त्यहाँबाट?
तपाईँ होइन, हामी सबैले खेदाउनुपर्छ। भागेको राष्ट्रपति काम छैन। राजा ल्याउनु पर्यो, राष्ट्र त पुनर्स्थापना गर्नु पर्यो, जेनजीका मागहरू पुरा गर्नु पर्यो, जेनजीको चाहना अनुसार यो देश अगाडि बढ्नु पर्यो, जेनजी पुस्तालाई समेट्नु पर्यो।
अब तपाईँहरूले राजा ल्याउनको लागि ठ्याक्कै 1 2 3 भनिदिनुहोस्, के के कार्यक्रम गर्दै हुनुहुन्छ, कहिले कहिले कसरी ल्याउँदै हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस्।
यो हामी दैनिक रूपमा जनताको घर घरमा छौँ। राष्ट्र पुनर्स्थापना गर्नुपर्छ। तपाईँहरू घर नबस्नुहोस्, सडकमा आउनुहोस्, केही समय आफ्नो कामकाज बन्द गर्नुहोस्, यो देशलाई समय दिउँ, राष्ट्र फर्कौँ भन्नेमा हामी जनतालाई जगाउने प्रयास गरिरहेछौँ। अब हामी भोलि छाडी पर्सि शनिबार लगनखेलमा त्यहाँबाट र्यालीसहित त्यहाँ आमसभा गर्दैछौँ। तपाईँलाई मासै हेर्नु मन छ भने त्यहाँ आउनुहोस्। त्योभन्दा अझै ठुलो मास हेर्नु मन छ भने यहाँ हामी पुस 14 गते स्वर्गीय वीरेन्द्र सरकारको सम्झनामा यहाँबाट हामी विशाल र्यालीसहित, मोटरसाइकल र्यालीसहित हामी सातो बाटो जावलाखेल जाँदैछौँ।